नमस्कार, म किरण नेपाल। मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजको अर्को नयाँ एडिसनमा यहाँलाई स्वागत छ। आजको मन्त्र लोकतन्त्रको विषय अन्तर्वार्तामा हामीले कुराकानी गरिरहेका छौँ सेकुलरिजम अर्थात् धर्मनिरपेक्षता। यो धर्मनिरपेक्षताको विषयमा कुराकानी गर्नका लागि मैले अनुरोध गरेको थिएँ राजनीतिशास्त्री हरि शर्मालाई र उहाँ हामीसँग हुनुहुन्छ। हरि सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो कुराकानी अब हाम्रो संविधानमा टेकेर गरौँ न। यो धर्मनिरपेक्ष आजको हाम्रो संविधानको एउटा प्रमुख आधारस्तम्भ हो, किन हो यो?
62-63को आन्दोलनपछि जसरी संविधान सभाले एउटा मूर्त रूप पायो, हालाकि त्यो संविधान सभाको पनि पहिलो संविधान सभाको त्यति सुखद अनुभूति रहेन, त्यसको चाहिँ एउटा एक किसिमले त्यो विघटन हुन पुग्यो र नयाँ संविधान सभा बनेको। त्यो राजनीतिक संविधान बन्ने सन्दर्भमा धर्मनिरपेक्षता चाहिँ एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा उठेको थियो। यदाकदा अहिले धर्मनिरपेक्षताको बारेमा चर्चा परिचर्चा गर्दाखेरि केही परम्परावादी पुरातनपन्थीहरू के भन्छन् भने धर्मनिरपेक्षता 62-63को आन्दोलनमा थिएन भनेर भन्छन्, यो हठात पछि लिएर आइयो भन्छन्। त्यतातिर जाँदा अर्कै किसिमको चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ। तर हामीले अहिले जुन संविधान मानेर बसेका छौँ, जसले अस्ति भर्खरैको त्यस्तो आँधी बेरी अपत्यारिलो जेनजी आन्दोलनको हिंसा र तत्पश्चात उत्पन्न परिस्थितिलाई पनि निरूपण गरेर हामी त्यही संविधान अन्तर्गत अहिले छौँ भन्दा त्यो संविधान महत्त्वपूर्ण छ मेरा निम्ति र मलाई लाग्छ हामी सबै नेपालीका निम्ति। किनभने त्यो
वा यसो भनौँ न, यो संविधानभित्र आइसोलेसनमा धर्मनिरपेक्षतालाई मात्रै डिल गर्न सकिँदैन।
त्यही भन्न खोजेको मैले, होइन? किनभने यो यावत निर्णयहरूबाट छलफलहरूबाट आएको छ र त्यसमा विभिन्न मत मतान्तर पनि छ। एकाङ्की रूपमा हेर्दाखेरि 62-63को जनआन्दोलनले चाहिँ राजाको निरङ्कुशता हटाउने भनेको थियो, तर जब संविधान बन्ने बेला आयो, संविधान बनाउँदाखेरि संविधानलाई अर्गनाइज गर्ने, संविधानलाई एउटा परिधिमा बाँध्ने, त्यसको खम्बाहरू निर्माण गर्ने, जहाँ त्यो संविधान उभिन्छ त्यो खम्बा गर्दाखेरि के भने गणतन्त्र, किनभने राजाको प्रत्यक्ष शासनबाट हामीले मुक्ति चाहेका थियौँ। त्यसपछि नेपालको शासन व्यवस्था ऐतिहासिक रूपमा हेर्दाखेरि एकात्मक थियो, त्यसबाट हामी सङ्घीयतामा जाने। दोस्रो चाहिँ यो नेपालमा एक जात एक धर्मको वर्चस्व थियो, त्यसलाई कम गर्ने भन्ने दृष्टिकोणबाट चाहिँ हामीहरूले समावेशिताको सिद्धान्त लिएर आयौँ। त्यो राज्यको एकदम महत्त्वपूर्ण पक्ष हो। अनि चौथो चाहिँ आयो हाम्रोमा तपाईँको धर्मनिरपेक्षता। यो चारवटै पिलर छ। त्यो पिलर यसरी एकअर्कासँग गाँसिएको छ कि हाम्रो लोकतन्त्र अथवा प्रजातन्त्र भन्दा भन्दै लोकतान्त्रिक समाजको सबैभन्दा आधारभूत तत्त्व भनेको समानता हो, बराबरी। यदि त्यो बराबरी हो भने र त्यो गणतन्त्र हो भने त्यहाँ कुनैबाट शासित हुनुपर्छ भन्ने मान्यता स्थापित हुन सक्दैन। यसकारण गणतन्त्र भन्नुको अर्थ नै लोकतन्त्र हो, किनभने लोकतन्त्रमा जनताको सार्वभौमिकता हुन्छ। र नेपालको इतिहासलाई अलिकता पछाडि हेऱ्यौँ भने नेपालमा जहिले पनि सार्वभौमिकता कसमा निहित रहने भन्ने विषयको चर्चा ठुलो हो। एउटा त के भने राजाको प्रत्यक्ष शासन हुँदा या राजतन्त्र हुँदा राजामा सार्वभौमिकता रहनेछ भनेर धेरै वर्ष बस्यो। तर त्यसो हो भने लोकतन्त्रको अर्थ के हुन्छ भने एउटा कम्प्रोमाइजको रूपमा 15 सालमा हामीले संवैधानिक राजतन्त्रको कुरा गऱ्यौँ। तर सैद्धान्तिक रूपमा हेऱ्यौँ भने जनताको छोरोबाट शासित हुने हो अथवा आफूबाट आफै शासित हुने व्यवस्था भनेको लोकतन्त्र हो भने त्यहाँ जातभात उँचो निचो कोही पनि रहँदैन। यसकारण चाहिँ गणतन्त्र अथवा लोकतन्त्र जे भनौँ त्यसको महत्त्वपूर्ण पक्ष के हो भने जनताबाट निर्वाचित मान्छेबाट शासित हुने व्यवस्था। यसकारण धर्मका आधारमा, जातका आधारमा, वंशका आधारमा कोही पनि मान्छे हुँदैन। यसकारण समानता। त्यसपछि हाम्रो सेकेन्ड प्रिन्सिपल के भन्यो भने नेपालमा जुन किसिमको चाहिँ तपाईँको क्षेत्रीय असन्तुलनहरू छ, भाषा भाषी जातीय कुराहरू छ, सारा कुराहरू चाहिँ यदि हामीले सङ्घीयता गयौँ र स्थानीय स्वायत्त शासनमा हामीहरू गयौँ भने त्यसले हाम्रो यत्रो वर्षदेखि चलिआइरहेको जुन चाहिँ विभेद छ, उच निच छ, त्यसलाई पनि क्षेत्रीय विभेदहरू छ, त्यसलाई पनि हामी निराकरण गर्न सक्छौँ। र नेपालको डेभलपमेन्ट विकास जुन चाहिँ तपाईँ समान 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 रूपमा विकास हुन सकेको थिएन र न्यायपूर्ण विकासको सन्दर्भमा पनि हामी सङ्घीयतामा जाउँ भन्ने कुरा आयो। त्यसपछि यो उचो निचो जातभात समानताको स्थापित हुँदाहुँदै पनि त्यो कल्पना गरेर त पाइँदैन नि त, त्यसलाई कुनै निश्चित सार्वजनिक नीतिहरू मार्फत चाहिँ हामीले त्यसलाई हेर्नुपर्छ भनेर हामीले समावेशिताको सिद्धान्त लिएर आयौँ। अब लास्टमा धर्मनिरपेक्षता। नेपालको जुन दुईवटा कुरा हामीले ख्याल गर्नुपर्छ यो धर्मनिरपेक्षताको डिबेटमा। नेपालको जमिनी यथार्थता विविधता हो। जात, जाति, भाषा, भाषी सबै कुराहरूको चाहिँ यो विविध भएको ठाउँ हो। त्यो विविधतालाई स्वीकार गर्न सक्ने राजनीतिक सिद्धान्त भनेको तपाईँको बहुलवाद हो है। नेपालको जमिनी यथार्थता विविधता हो।
विविधता हो,
त्यो विविधतालाई स्वीकारेर तदनुरूपको चाहिँ तपाईँको राजनीतिक परिपाटी सिर्जना गर्ने बहुलवाद हो। हामी बहुल छौँ भन्ने हो। त्यो भन्ने बित्तिकै राज्य बहुल छ। हालाकि नेपालको एउटा ऐतिहासिक परम्पराका अनुसार हेर्ने हो भने यो ल्यान्डलक छ, यसमा कुनै जात धर्मको वर्चस्व रहेको छ, सांस्कृतिक रूपमा बहुसङ्ख्यक हिन्दू छन् भन्दा भन्दै पनि त्यो जुन जमिनी यथार्थतालाई स्वीकार्ने भनेको बहुलता हो। अब बहुलतालाई बुझ्न सकिएन भने सेकुलरिजमलाई पनि बुझ्न सकिँदैन, होइन? अब यो कुरा सेकुलरिजम के भने राज्यको धर्म हुन्छ कि हुँदैन भन्ने मलाई एकदम बार बार खट्किन्छ। म पनि हिन्दू हो, अहिले यहाँ टिभीमा यहाँ भिडियो खिच्दै गर्दा कतै जुन जनै खुसुक्क निस्किन सक्छ, ब्राह्मणको छोरो हुँ, होइन? अब जनै पूर्णिमा आउँदैछ, गाई जात्रा आउँछ, दसैँ आउँछ, चाडपर्व आउँछ, हामी त्यो सबै मान्छौँ। तर त्यो हुँदाहुँदै पनि म यो देशको नागरिक हुँ, हरि शर्मा यो देशको नागरिक हो। त्यस्तै गरेर तल चाहिँ कपिलवस्तुमा बस्ने जियाउद्दिन सरदार पनि नेपालका नागरिक हुन्, होइन? मैले अहिले दसैँमा 15 दिनको छुट्टी पाउँछु। उनले हालाकि हामी बहुसङ्ख्यक छौँ भनेर मानिरहेछन् कि वर्षमा मुस्लिमहरूको जम्मा 3 दिन छुट्टी हुन्छ भन्दा मैले कहाँ लाग्छ कि हामी बहुलमा, हामी सङ्ख्यामा धेरै छौँ मेरो धर्मकर्म गर्नलाई, होइन? त्यही भएर संविधान बन्दाखेरि संविधान फ्रेमरहरूलाई यो कठिनाइ पर्यो। त्यो कठिनाइ किन पर्यो सङ्घीयताको के यो धर्मनिरपेक्षताको सन्दर्भमा भन्दा भने तपाईँको इन्डियन फ्रिडम स्ट्रगल, हाम्रो नजिकको धर्मनिरपेक्षता र राजनीतिक दृष्टिकोणबाट हामीले हेर्ने भनेको भारतीय स्वतन्त्रता आन्दोलन। इन्डियन फ्रिडम स्ट्रगलमा धर्म के हो भन्ने विषयमा यति चर्चा भएको थियो, होइन? र त्यहाँ के बुझ्यो भने मानिसहरूको धर्म भनेको राजाको राजधर्म के हो, होइन, शासनको धर्म के हो भन्नेमा चर्चा भयो। गीताले राजधर्मको बारेमा कस्तो कुरा गर्छ, गीता पाठ गरेर म हिन्दू, यस कारण मेरो हिन्दू व्यवस्था हुनुपर्छ उनीहरूले भनेनन्। त्यहाँ उनीहरूले के भन्यो भने राज्यको धर्म यदि राजधर्म हो भने राजधर्म गाइड गर्ने प्रिन्सिपल के हो भन्दा कन्स्टिट्युसन हो।
राज्यको धर्म कन्स्टिट्युसन।
कन्स्टिट्युसन हो। त्यसले भन्छ को बराबर। मानिलिउँ संविधानको अघि पनि भने लोकतन्त्रको आधार समानता हो, तपाईँ हामी समान छौँ सबै कुरा, तर एउटा दलितलाई हामीले किन रिजर्भेसन दिन्छौँ? समानताको प्रिन्सिपलको खिलाफ हो भन्ने लाग्छ मान्छेलाई। कति अहिले सबभन्दा मान्छेलाई मनमा दुखेको यो जुन बहुसङ्ख्यक मानिसहरू छन् इन्डियामा जसलाई सवर्णहरू भन्छ, उसलाई दुखेको के हो भन्दाखेरि मैले खाइपाई आएको अर्काले सिधैमा लिएर जाने भनेको छ। त्यो होइन नि, तर ऊ वर्षौँदेखि ऊ थिचिएको छ, थिचोमिचो परेको छ, त्यसप्रति न्याय गर्नुपर्छ भनेर आएको होइन। समावेशिताको सिद्धान्त राज्यको धर्म, राज्यले गर्ने धर्मको एउटा पहिलो पाटो हो। हाम्रो पोलिटिकल लिडरसिप छ नि एकदम कमजोर छ, बोल्न सकिरहेको छैन। किन बोल्न सकिरहेको छैन भने त्यो पोलिटिकल डिस्कसनमा कोही कारणले आयो। हाम्रो समाजमा धर्म भनेको के हो, अब यहाँनिर फर्काउनुपर्छ। धर्म र आस्थामा फरक छ फेरि। जस्तो डक्टरको धर्म के हो? सेवा गर्नु हो, बिरामीलाई हेर्नु। टिचरको धर्म के हो? पढाउनु हो, होइन? तर त्यो आस्था होइन। ईश्वरप्रतिको आस्था मेरो निम्ति धर्म होइन। ईश्वरप्रतिको आस्था मेरो नितान्त व्यक्तिगत कुरा हो।
अब राज्यको धर्म के हो त?
राज्यको धर्म न्याय हो। राज्यको धर्म चाहिँ संविधानमा उसले लेखेको कुरा जे छ, जहाँ हामी कुनै कालखण्डमा पुगेर हामीले निर्णय गरेका थियौँ कि अब उपरान्त हामी यसरी शासित हुन्छौँ, यो देशमा सबै बराबर हुनुपर्छ तर छैनन्, त्यो गर्नको लागि के गर्नुपर्छ, क्षेत्रको लागि के गर्नुपर्छ, महिलाको लागि के गर्नुपर्छ, पुरुषका लागि के गर्नुपर्छ, बालबालिकाका लागि के गर्नुपर्छ। राज्यको धर्म भनेको तपाईँको के भन्छ, लोक कल्याणकारी व्यवस्थाको सिर्जना गर्नु हो नेपालको सन्दर्भमा भन्ने हो भने। नेपाली समाजमा आस्था एकदम खलबलेर गएको छ। जस्तो फर इक्जाम्पल भजन गाउनु, रमाइलो गर्नु आफ्नो ठाउँमा छ, तर तपाईँले डिजे बजाउँदा के हुँदो रहेछ देखिहाल्नुभयो नि त, होइन। मान्छेले बोलबमको नाउँमा भारतमा अहिले जति पनि लफडा भइराखेको छ, मैले त्यो बोलबम गर्न जाने व्यक्तिगत मान्छे पहेँलो लुगा लाउने माइलसम्म तपाईँको चाहिँ किलोमिटर किलोमिटर चाहिँ तपाईँको जल बोकेर, गङ्गा जल बोकेर के अरे वैद्यनाथ जाने अथवा आस्थाको लागि दौडेको, त्यसलाई भन्नु केही छैन।
आफ्नो आस्थाको लागि।
तर त्यो सब सामूहिक रूपमा जाँदाखेरि त्यो आस्थाले अर्कै किसिमको जुन स्वरूप लिएको छ, त्यसलाई मैले धर्म मान्ने कि नमान्ने मलाई एकदम चिन्ता उठेको छ। शिवजीको नाउँमा गाँजा भाङ धतुरो गरेर आजमगढदेखि लिएर चाहिँ तपाईँको विभिन्न ठाउँमा युपीहरूमा जुन बखेडा क्रिएट हुन्छ, या बाटोमा हिँड्ने मान्छेहरूले खाँदाखेरि मुसलमानले छोइन्छ भनेर भन्छ होइन, यो बाटोमा त सबै हिँड्न पाउँछ, व्यापार सबैले गर्न पाउँछ भन्दाखेरि यो आस्थामा नै खेलवाड भएको आउँछ, धर्मको नाउँमा आस्थामाथि खेलवाड भएको देखिन्छ। यो बडा जटिल परिस्थिति हामीले देख्नुपर्छ।
फेरि हामी फर्केर यो धर्मनिरपेक्षतातिर जाउँ। अब यहाँले भनेअनुसार मैले बुझ्दाखेरि धर्मनिरपेक्ष राज्य भनेको राज्यको कुनै धर्म हुँदैन भन्नु मात्रै नभइकन यसको अर्थ राज्य र धर्मबीच सम्बन्ध व्यवस्थापन गर्ने अझ व्यापक राजनीतिक दार्शनिक अवधारणा भयो।
जस्तो फर इक्जाम्पल गान्धीजी के भन्नुहुन्थ्यो भने कि सर्वधर्म समभाव, सबै धर्महरूमा समभाव हुनुपर्छ। तर भारतीय कन्स्टिट्युसनले के गर्यो भने इक्विडिस्टेन्स भन्यो। जस्तो फर इक्जाम्पल काशी विश्वनाथ मन्दिर छ, त्यसको म्यानेजमेन्ट काशी विश्वनाथ पीठले गर्ने, ट्रस्टले गर्ने, त्यसमा राज्यले कुनै किसिमको हस्तक्षेप गर्दैन भनेर भन्छ होइन।
पर ट्रस्टले गर्छ
यहाँसम्म कि भारत स्वतन्त्र हुँदाखेरि राजेन्द्र प्रसाद सोमनाथ मन्दिरको चाहिँ उद्घाटन गर्न बोलाइयो, उनी आस्थावान हिन्दू थिए, उन जाने कुरा भयो। जवाहरलाल नेहरूले कमसेकम एउटा चिठी त उनलाई के लेख्यो भने तपाईँ स्वतन्त्र गणतन्त्र भने सेकुलर इन्डियाको प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँ त्यहाँ जान उपयुक्त छैन भनेर भने। तर उनको व्यक्तिगत फेथ थिए, गए। तर स्टेटले त्यसरी आफूलाई तपाईँको डिस्टेन्समा राख्यो, मान्न त पायो होइन, जान पायो होइन। नेताहरू चाहिँ तपाईँको चाहिँ कुनै पनि सेकुलर मुलुकमा नेताहरू जाँदैनन् भन्ने होइन, जान्छन्। तर के हो भने राज्य, तर नेपालमा हामीले निगोसिएट गर्दाखेरि नेपालमा अहिले जुन धर्मनिरपेक्षता चाहिन्छ भएन भएन, धर्मनिरपेक्षता चाहिँदैन भएन भन्ने मानिसहरूले हेर्नु पर्यो। नेपालको धर्मनिरपेक्षता संविधानमा जुन लेखिएको छ त्यो पनि एउटा सैद्धान्तिक रूपमा हेऱ्यो भने कम्प्रोमाइज्ड हो। त्यहाँ के भनेको छ नि, सनातन भनेर भनेको छ। तपाईँले मानि आइरहेको, जस्तो फर इक्जाम्पल 15 दिन मैले छुट्टी पाउँथेँ पहिला पहिला, घट्दा घट्दा 7 दिन भयो दसैँमा, त्यो पनि घटाउन गाह्रो छ नि त अहिले होइन। म दसैँ मान्दिनँ, रातो टिका लाउँदिनँ भन्ने पूर्वका केही मानिसहरू पनि सेतो टिका लाएर पनि दसैँ मान्छन्, दसैँमा नयाँ लुगा किन्छन्, यो सांस्कृतिक परम्परा भइसक्यो। तर त्यति हुँदाहुँदै पनि के छ भने राज्यले त हेर्नु पऱ्यो नि त, न्याय गर्नु पऱ्यो नि त। तर के उसले के भन्छ भन्दाखेरि कि परम्परालाई हामीले जगेर्ना गर्ने भन्यो। गुठी संस्थान बनाएर राज्यले नै तपाईँ कसैलाई चाहिँ तपाईँको बलिको निम्ति चाहिँ बोका पाठो पठाउने होइन। सबभन्दा पहिलो मैले धर्मनिरपेक्षताको नेपालमा टेस्ट भएको देखेको पहिलो गणतन्त्र आइसकिकन इन्द्र जात्रामा बाबुराम भट्टराईकोमा होइन, त्यो दिन हुँदैन भनेर पैसा रोकियो होइन, किनभने उनी डिस्टेन्सको पक्षमा थिए होइन।
बाबुराम भट्टराईको।
तर समुदाय नभूतो नभविष्यति, त्यो बेलामा धर्मनिरपेक्षता चाहिन्छ चाहिन्छ भनेर निकाल्ने जे बडे बडे काठमाडौँको चाहिँ तपाईँको समुदायहरू हामीलाई चाहिँ इन्द्र जात्रामा चाहिँ सपोर्ट चाहिन्छ भन्नेमा बोल्न गए। भन्दा यो बडा जटिल छ, बडा ट्रिकी छ। मैले के भन्न खोजेको भने एउटा चाहिँ तपाईँको सबै धर्म बराबर हुन्, राज्य त्यसमा पस्न हुँदैन भन्ने एउटा मान्यता भयो। तर हाम्रोमा चाहिँ के छ भने राज्य पस्नु पनि पर्छ र त्यसले हेर्नु पनि पर्छ भन्ने मान्यता चाहिँ हाम्रोमा विकसित भएको देखिन्छ। त्यसले गर्दाखेरि कहाँनिर हिन्दूहरू ठगिए भन्ने कुरा चाहिँ एउटा सामान्य मान्छेको हैसियतमा मैले बुझेको छैन। गुठीहरू चलेकै छन्, सरकारले दिनुपर्ने अनुदान दिएकै छन्, बिदा बा पर्व भएको छ, कोही मान्छे हिन्दू भएका कारणले ठगिनु परेको छैन, भन्नुको मतलब ठगिनु मतलब अपहेलित हुनु परेको छैन भन्दाखेरि कहाँनिर चाहिँ यो हाम्रो स्वाभिमानमा आयो भन्दाखेरि चाहिँ नेपालको सेकुलरिजमको अर्को पक्ष के छ भने धर्मले जहिले पनि मियो खोज्छ, धर्मले जहिले पनि इन्टरप्रिटेसन गर्ने धर्माधिकारी खोज्छ। नेपाल यस्तो देश थियो जहाँ धर्माधिकारी इस्लाममा इमाम हुन्छन्, हजुर, बुद्धिस्टहरूमा तपाईँको धर्माधिकारी नै हुन्छन्, बुद्धिस्ट एबोटहरू नै हुन्छन्, क्रिस्चियनिटीमा पोप हुन्छ, हिन्दू धर्ममा शङ्कराचार्य हुन्छन्। तर शङ्कराचार्य इन्डियामा हेर्नुभयो भने कति थरी शङ्कराचार्यहरू छन्, बहुल छ नि त्यो। त्यसकारण नेपालमा हामीले धर्माधिकारी धर्मको व्याख्या गर्ने, धर्मको धर्मो रक्षति रक्षत भन्ने जुन भाव लिएर चाहिँ हिन्दूका मानिसहरू हिन्दू त हिँडिरहेको छ, त्यो धर्म रक्षातिर छ त को आधिकारिक को हुन्छ त भन्दा यहाँ शङ्कराचार्य हुनसक्छ? सक्दैन, यो बहुल छ देश। भन्दा के भने प्रकारान्तरले धर्मको रक्षा गर्ने एउटा व्यक्ति चाहिन्छ, त्यो राज संस्था हो भन्ने बाटोको खोजीसँग जोडिएको छ अहिलेको जुन बखेडाहरू हामी सुनिरहन्छौँ,
भनेपछि कम्प्लिटली राजनीतिक छ, अर्थात् कुरो धर्मनिरपेक्षताको भए पनि यो गणतन्त्रसँग सम्बन्धित छ।
राजनीतिक छ, सम्बन्धित छ। त्यही भएर मैले यो पिलर हो भन्न खोजेको कारण एउटा निकालिदिनुहोस् तपाईँले, यो भत्किन्छ भन्ने कुरा हो।
नेपाल हिन्दू राज्य हुनु र नेपालमा बहुसङ्ख्यक नागरिकहरू हिन्दू हुन् भन्ने कुरा कतिको फरक कुरा हो यो?
मान्छे त अरू पनि हुन सक्थ्यो नि, होइन? अब मान्छेहरू आस्था हिन्दू हो, तर हिन्दू धर्मको आस्थामा हिन्दूलाई परिभाषा कसले गर्छ? टेक्स्टहरूमा हिन्दू भन्दैन, टेक्स्टहरूमा रिलिजियस टेक्स्टहरूमा आर्य भन्छ, होइन? आर्यवर्तमा बस्ने भन्छ, हिमवत खण्डमा बस्ने मान्छे भनेर भन्छ, सनातनी भन्न सक्छ, होइन? जस्तो मैले मेरो बुवालाई एसएलसीको फर्म भर्ने बेलामा के लेख्ने बुवा भन्दा सनातनी लेख भन्नु, जे परम्परामा हामीले पूजापाठ गर्दै आएको छौँ सनातनी। तर जब नेपाल राज्य नै हिन्दू हो भने सबैले हिन्दू लेख्न थाले, होइन? त्यसले गर्दाखेरि राज्य र हिन्दू फरक छ। हामीले जुन किसिमको आस्था हिन्दू हुनसक्छ तर राज्य हिन्दू हुन सक्दैन। म किन भन्छु भने बहुसङ्ख्यक मान्छे हिन्दू छन्, यस कारण यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा चाहिँ यो बडा लेम हो। किनभने डेमोक्रेसीमा गभर्मेन्ट चेन्ज भइरहन्छ, होइन? र एउटा सामान्य मान्छे अर्को धर्मको मान्छे पनि भोलि चुनाव उठेर चाहिँ जितेर आउन सक्ने सम्भावना पनि त छ नि, होइन? बडा विडम्बना छ। पहिलो 1990को गभर्मेन्टमा तपाईँको संस्कृति मन्त्री क्याबिनेटमा बन्दा बन्दै शेख इद्रिस हुनुभयो। पशुपति विकास कोषको पदेन मन्त्रीको हैसियतमा उहाँले चेयर गर्नुपर्ने भयो। सेकुलर त्यो बडा गाह्रो भयो यहाँ मानिसहरूले त्यो बुझ्नलाई, त्यसले निकै कठिनाइ पनि मान्छेहरूले लिएर आयो। तर त्यसको अभ्यास हुन जरुरी थियो क्या, अभ्यास हुन जरुरी थियो। र कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा कठिन कुराहरूलाई पन्छ्याएर चाहिँ अगाडि बढ्ने र त्यसलाई चाहिँ तपाईँको निरूपण नगर्ने, होइन? मलाई नेपाली राजनीतिको सबैभन्दा डरलाग्दो कुरो के छ भने हाम्रो बौद्धिकमा पनि नागरिकहरूमा पनि अहिले हसहस गर्ने, यसले समस्या क्रिएट गर्छ भने खुलेर जबसम्म तपाईँ हामी धर्मको भनेको के हो हाम्रो सन्दर्भमा, यसको राजनीतिसँग के सम्बन्ध छ, छ कि छैन, होइन? आचरणसँग के सम्बन्ध छ, होइन? गान्धीजी भन्नुहुन्थ्यो नि खुला रूपमा उहाँ म हिन्दू भन्नुहुन्थ्यो, तर उहाँ सबै धर्मको हिन्दू भए भन्ने मानिसलाई नाथुराम गोडसेले किन मार्यो, धर्मको राजनीतिको जटिलता बुझ्नलाई त्यति बुझिदिए हुन्छ।
म सेकुलर हुँ भन्ने मान्छेहरू पनि खुलेर भन्न सकिरहेका छैनन् कि म सेकुलर हुँ भन्ने बित्तिकै म जुन धर्म, विशेष गरी हिन्दू धर्म मानिरहेको मान्छे विधर्मी हुन्छु भन्ने डर हो यो।
विधर्मी कसले हिन्दू धर्ममा त हिन्दू होइनस् भनेर निकाल्न सक्ने अथोरिटी कुन छ भने, होइन? मुसलमानलाई त काफिर भन्ने चाहिँ तपाईँको इस्लाममा त काफिर बनाउने प्रक्रिया छ, हो, होइन? हाम्रो त अझ जन्मेर हिन्दू हुनेछ, प्रोसेलाइटाइजेसन पनि होइन कि चर्चमा गएर पाद्रीले डुबाइदिएर त क्रिस्चियन भइस् भन्ने भन्दैन, जन्मबाट मृत्यु हुन्छ त कसरी हटाउन सक्छ?
कुनै प्रक्रियाबाट हिन्दू बन्दैन, जन्मबाट भन्छ।
म धर्मी हुँ, राज्यको धर्म चाहिँ न्याय हो, होइन भनेर भन्ने मान्छे, म आफ्नो कर्मकाण्डहरू सबै गर्छु तर राज्यले चाहिँ कुनै एउटा धर्मको मोनोपोली गर्न पाउँदैन भन्यो भने म विधर्मी कसरी हुन्छु? त हुँदै हुँदैन। त्यही भएर म के देख्छु भने यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने धर्मको नाउँमा सङ्गठन गर्ने, होइन, र त्यसलाई आफ्नो मान्छेहरूलाई नजिक ल्याउने एउटा शक्तिको रूपमा छ। म एउटा सानो बितेर गइसक्नुभयो, अब अहिले त्यसलाई पुष्टि गर्ने मान्छेहरू कोही छैन, म नै उहाँसँग नजिक भने कुनै त्यो बेलामा काम गर्थेँ। एकखेर इन्डिया गएको थियो, प्राइभेट भिजिट थियो, गिरिजाप्रसाद कोइरालासँग म धेरै वर्ष काम गरेँ। अनि वाजपेयीसँग भेट भयो, व्यक्तिगत भेटघाटमा हामी गयौँ, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थेन। अनि उहाँले के भन्नु भने, अरे गिरिजा बाबु यो माओवादी होगा क्या होगा भने माओवादीबाट सुरु भयो, त्यसपछि धर्मनिरपेक्षतामा पुग्यो। अनि गिरिजाबाबुले भन्नुभयो, आपके लिए हिन्दू धर्म यहाँ राजनीति का सब्जेक्ट है, विषय है, इसीलिए आप लोग का हिंदुत्व है। हम लोग का हिंदू जो है हमारा परंपरा है, हमारा संस्कृति है। हिंदुत्व राजनीतिक कन्सेप्ट हो, हिन्दू हुनुको अर्थ सनातनी अर्थ हो। इसीलिए हमारे यहाँ कोही एक आदमी हिंदुत्व को डिफाइन नहीं करता है। आप लोग के यहाँ तपाईँहरूकोमा धर्मको नाउँमा पाकिस्तान बन्यो, यसकारण तपाईँहरूलाई चोटको कारण हिन्दुत्वको कुरा भन्नुभएको छ। नेपालमा धर्मको नाउँमा नै कुनै विभाजन भएको छ न कुनै विभाजन हुन्छ, हामी बहुल छौँ। अघि मैले जुन प्लुरालिटी थियो त्यहाँबाट सुनेर लिएको। उहाँले त्यही बेला भन्नुभयो, पूर्वमा सेतो टिका लाउँछन्, पश्चिममा रातो टिका लाउँछन्, कसैले दसैँ 15 दिन माग्छ, कसैले कति दिन मान्छ, मर्ने पर्नेमा पनि कसैले 5 दिनमा उम्किन्छ, कोही 7 दिनमा उम्किन्छन्। कुनै एउटा चाहिँ धर्माधिकारीले तोकेको छैन, होइन। जबदेखि टेलिभिजनमा रामायण आउन थाल्यो, महाभारत आउन थाल्यो, हिन्दुत्वलाई एउटा, हिन्दू धर्मलाई एउटा धारमा बाँड्न खोज्यो है। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो इन्डियामा हुने प्र्याक्टिस जुन हिन्दुइजमको र राजनीतिको कुरा छ र हाम्रोमा फरक छ भन्नुभएको थियो। मलाई अहिले पनि त्यो झलझल्ती सम्झिन्छु र मलाई एकदम त्यो एउटा मन्त्रको रूपमा लागेको छ। हाम्रोमा धर्मको विषय मेरो घरको विषय हो, हाम्रोमा धर्मको विषय मेरो आस्थाको विषय हो, वैयक्तिक चयनको विषय हो। मलाई क्रिस्चियनलाई जस्तो हरेक शनिबार आइतबार चर्चमा जानु छैन। मन लाग्यो भने भगवान्लाई म घरमा पनि पूजा गर्छु, होइन, मन्दिरमा पनि पूजा गर्छु, बाटोमा हिँड्दा हिँड्दै पनि ढोक्छु, मलाई कसैले रोक्दैन। तर त्यसको अर्थ यो होइन कि मेरो सामूहिक चरित्र चाहिँ कुनै एउटा धर्मले निर्धारण गरोस् भन्ने। त्यही भएर के लाग्छ तपाईँले भने जस्तो भने कि यो धर्मनिरपेक्षताको जटिलतालाई बुझ्नको निम्ति एउटा उदार राजनीतिक चिन्तन चाहिन्छ। मभन्दा मान्छे फरक छ, म फरकलाई बुझ्दछु, म जस्तै हो, बराबर छ। र अहिलेको समाजको सबैभन्दा ठुलो चुनौती भनेको आफूभन्दा फरक को छ त्यसलाई बुझ्नु हो, होइन। अर्काको चाहिँ सांस्कृतिक धरोहरलाई, अर्काको आस्थालाई पनि सम्मान गर्न सक्यौँ भने मात्रै सेकुलरिजम काम लाग्छ। यसकारण के छ भने त्यो विषयमा न हाम्रो कुनै धर्म चेतना, धर्मको नाउँमा काम गर्ने चाहिँ गुरुहरू महन्तहरूले यो कुरा गरिराखेका छन्, न स्कुल कलेजमा चाहिँ, किनभने हाम्रोमा कहिले पनि धार्मिक विषयलाई हामीले लिएर आएका थिएनौँ, अहिले आउँदैछ र यो हाम्रो लागि नयाँ छ। त्यही भएर मैले तपाईँलाई किरणजी सम्झना छ कि छैन, धेरै वर्ष अगाडि जब संविधान बन्दै थियो मैले भने गणतन्त्र लोकतन्त्र, प्रजातन्त्र लोकतन्त्रमा परिणत हुनु र गणतन्त्र हुनु हामीलाई धेरै ठुलो अप्ठ्यारो ट्रान्जिसन हुँदैन, किनभने हामी राजाकोलाई बम हानेका पनि मानिसहरू हाम्रा बिचमा छन्, राजाका विरुद्धमा नारा गरेका मान्छे छन्, राजाले चाहिँ सारा जन नेताहरूलाई जेल हालेको समय छ भन्दा राजाको सार्वभौमिकता राजामा रहन्छ कि जनतामा रहन्छ त्यसमा कुनै दुविधा छैन। त्यो हाम्रो लागि कठिन विषय हुने छैन। दोस्रो विषय हाम्रो निम्ति संघीयता हुनेछ भनेको थिएँ, किनभने हामी एकात्मक राज्य थियौँ, अब हामी संघीयतामा जान्छौँ। तेस्रो हामीलाई जटिल हुनेछ, किनभने त्यो सामाजिक रूपमा बुझ्न बुझाउन उदार राजनीतिलाई जरो गाड्न लगाएनौँ भने हामी समावेशिताको सिद्धान्त लगाउँछौँ। त्योभन्दा जटिल विषय के हुनेछ भने धर्म जो आस्थाको विषय हो त्यसलाई राजनीतिक डकुमेन्टमा कसरी परिणत गर्ने। धर्मनिरपेक्षता संविधानमा लेखियो तर त्यसको अनुभव के हुन्छ, त्यसलाई कसरी हामी प्रयोगमा लिएर जान्छौँ भन्ने कुरा चाहिँ त्यही भएर लास्टमा धर्मनिरपेक्षता राखेको थिएँ। किनभने त्यही भएर अहिलेको केही समयमा हामीले जुन चर्चा परिचर्चा देखिरहेछौँ, मलाई लाग्छ नेपालको राजनीतिमा एउटा जटिल परिस्थितिमा हामी पस्दैछौँ। मेरो निम्ति त्यो महत्त्वपूर्ण संवैधानिक धरोहर हो। कुनै राजनीतिक सिद्धान्त आधारका रूपमा देश बनाउँछु भनेर हिँडेका मान्छेहरू एक एक गर्दै चाहिँ तपाईँको खुट्टा झिक्ने परिस्थिति आयो भने त्यो कमजोर राजनीतिका कारणले धर्मनिरपेक्षता अहिले उसमा आएको। अर्को के छ भने नेतृत्वप्रति मेरो चाहिँ आग्रह पनि, तपाईँले यो संविधानकै श्रृङ्खलामा यो मन्त्र लोकतन्त्र मन्त्र भन्नुभयो कि हामीलाई यति हतार भएछ कि संविधान बनाएपछि हो निर्वाचनमा जानु पर्थ्यो, जहाँ गयौँ हामी, किनभने संविधानलाई तपाईँको चाहिँ मूर्त रूप दिनको निम्ति यसको यन्त्रहरूको तयार हुनुपर्थ्यो, होइन। त्यो यन्त्रहरू भनेको भेहिकल तयार हुनुपर्थ्यो, संघीयताको भेहिकल भनेको इलेक्सन्सहरू थियो, पार्लियामेन्ट बन्नु पर्थ्यो, लोकल गभर्मेन्ट बन्नु पर्थ्यो, सारा कुरा। तर पोलिटिकल एजुकेसन कहीँ पनि भएन। राजनीतिक दलहरूले संविधान भनेको के हो, संविधानका भावनाहरू के के छन्, कुनै पनि पोलिटिकल एजुकेसन क्याम्पेनमा होइन कि हामीले संविधानमा यत्रो लडेर बीसौँ हजारको चाहिँ तपाईँको चाहिँ जीवधनको नोक्सानपछि शहीदहरूपछि हामीले बडो मेहनत गरेर पहिलो संविधान सभा फेल हुने कस्टमा भएपछि हामीले दोस्रो संविधानबाट लिएर आयौँ। नेपाली जनता अब एउटा निश्चित बाटोमा हिँडिरहेको छ, त्यसमा हामीले केही नयाँ कुराहरूको कल्पना गरेका छौँ, संवैधानिक कल्पना गरेका छौँ। त्यो कल्पनाहरूको चाहिँ विशेषताहरू यो हुन् र यसका जटिलताहरू यो हुन् भनेर कुनै पनि पोलिटिकल पार्टीको मेनिफेस्टोमा, चर्चामा, पपुलर लेभलमा, एजुकेसनमा, स्कुल कलेजमा हामी गएकै छैनौँ। संविधान हाम्रो निम्ति सत्ता प्राप्तिको एउटा साधन थियो, त्यो हामीले गरेर अगाडि हिँड्यौँ। त्यही भएर जसप्रति आश थियो त्यसप्रति चाहिँ क्षोभ हुने हो, होइन? त्यही भएर नेपालमा संघीयताको सन्दर्भमा होस् या धर्मनिरपेक्षताको सम्बन्धमा होस्, धर्मनिरपेक्षता संविधान पनि संवाद जरुरी भयो। जुलुसले, नाराले, they they मलाई दे तँलाई दे भनेर हुनेवाला छैन। पार्लियामेन्टमा डिबेट राखे हुन्छ नि, नेपालको संविधानका सन्दर्भमा धर्मनिरपेक्षताको अर्थ के हो भनेर डिबेट गरौँ न। अनि यो डिबेट गर्ने मान्छेहरूको हैसियत जनतामा देखिनु पर्यो। उराल्ने होइन मान्छेलाई मेम्बर अफ पार्लियामेन्टहरू भएर अथवा नेता भएर। सामान्य भक्तजनलाई त लाग्छ नि कि मेरो धर्म राज्यको धर्म किन हुँदैन भनेर।
भोलि गएर वा भनौँ न राज्यले कुनै एउटा धर्म बोकिदिँदाखेरि त्यो नागरिकसँगको सम्बन्धमा के असर पर्छ?
केही मानिसहरू अपहेलित फिल गर्छन्, बहिष्कृत फिल गर्छन्। एउटा कुरा कुनै न्यायको
वा भनौँ न राज्य आफ्नो जुन धर्म, मूल धर्म न्याय भन्नेबाट विचलित हुन पुग्छ होइन?
हो त्यो। जस्तो फर इक्जाम्पल म त कुन न्यायको सिद्धान्तमा विश्वास गर्छु भने बडा एब्सोल्युट न्यायको सिद्धान्तमा विश्वास गर्छु। एक्लो मान्छे, एउटा मान्छे पनि भोको रहँदासम्म भुकमरीको प्रश्न यथावत रहन्छ कि रहँदैन? उसले त भन्न पाउँछ नि। त्यही भएर लोकतन्त्रको दुविधा दुईटामा छ। एउटा हामी यान्त्रिक रूपमा सङ्ख्या हेर्छौँ, आवाज हेर्दैनौँ। आवाज धेरैको आवाज सुन्ने कोसिस गर्छौँ, तर के भने तल कुनामा बसेर मैले पाइनँ, मैले भएन, मलाई बहिष्कृत गरियो, मेरो आस्थाको विषयमा खेलवाड भयो भनेर भन्ने जबसम्म चाहिँ रहन्छ तबसम्म समाजमा चाहिँ तपाईँको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सम्भव छैन। यसकारण राजनीतिक नेतृत्व होस् चाहे त्यो राज्य होस्, उसको के हो भने सबभन्दा अन्त्यमा को छ, सबभन्दा एक्लो को छ। त्यही भएर मैले चाहिँ आजभोलि बोल्ने बेलामा भनेको छु, जुन व्यवस्थामा तपाईँको अल्पसङ्ख्यक हुँदैन त्यो लोकतन्त्र हुँदैन, होइन? मेजोरिटी माइनोरिटी अल्पसङ्ख्यक। जुन व्यवस्थामा तपाईँको वैकल्पिक हुँदैन त्यो लोकतन्त्र हुँदैन। जुन व्यवस्थामा तपाईँको प्रतिरोध हुँदैन त्यो लोकतन्त्र हुँदैन। यसकारण यदि लोकतन्त्र सार्वमान्य, हामी सबैको सर्वमान्य आधार हो भने समानता हो। समानतामा हामी सबैको आधार के छ भने हामीले आफूलाई लागेको आस्था लिन पाउँछौँ र बहुसङ्ख्यकको आस्थाको नाउँमा म माथि आस्था थोप्रिन पाइँदैन भन्ने बित्तिकै त त्यहाँभन्दा होइन। त्यही भएर म चाहिँ के भन्छु भने इन्डियाको जस्तो, त्यही भएर हामीले निगोसिएसनमा आएको नेपालको सेकुलरिजमको चाहिँ थ्योरिटिकल फ्रेमवर्कमा हेऱ्यो भने कम्प्रोमाइज सेकुलरिजम हो।
19 सालभन्दा अगाडि राज्यले कुनै धर्म बोकेको वैधानिक रूपमा संविधानहरूमा विधानहरूमा बोकेको देखिँदैन, सो धार्मिक स्वतन्त्रता छ, 19 सालमा बोकेको देखिन्छ।
धार्मिक स्वतन्त्रता छ,
त्यसपछि त्यसको निरन्तरता 47 सालको संविधानले पनि बोकेको छ। दुईटामा के फरक छ 19 सालले बोकेको र 47 सालले बोकेकोमा?
खासै फरक छैन। 19 सालले बोकेकोमा सक्रिय राजतन्त्र छ, 19 सालले नबोकेकोमा 46 सालमा राजा कन्स्टिट्युसनल मोनार्क भएको छ। त्यही भएर अघिको मेरो एनालिसिस सम्झिनुभयो भने नेपालको सेकुलरिजमको क्वेसन राजतन्त्रसँग जोडिएको हो,
भनेको हिन्दू धर्म हुँदाखेरि धर्माधिकारी हुन्छ र त्यो धर्माधिकारी नेपालको सन्दर्भमा राज संस्था हुन्छ।
राष्ट्र हुन्छ। त्यही भएर त बेला बेलामा कल्चरल किङको रूपमा कुरा उठाउँछन्, घरि के रूपमा उठाउँछन्, कुरा खोजी मेजोरिटी कम्युनिटीको खोजी नै त्यही हो।
अब क्वेसन के भने हामीले जब जुन बेलामा त्यो बेलामा प्रजातन्त्र पुनर्स्थापना भनियो 46 सालमा, लोकतन्त्र एउटै कुरा हो, लोकतन्त्रको पुनर्स्थापनाको आन्दोलनपछि प्राप्त संविधानमा चाहिँ त्यति बेलै हामीले यो धर्मनिरपेक्षताको कुरा किन आउन सकेन?
होइन, यस्तो भयो, त्यो हेड अफ स्टेटसँग टाइअप भयो, होइन? सोभरेनिटी जनतामा रहने भन्दा भन्दै पनि प्रकारान्तरले धेरैजसो शक्तिहरू राजामै रहेको थियो। त्यही भएर त्यो 46 सालको जनआन्दोलनबाट आएको कन्स्टिट्युसनमा अगाडि हिँड्ने बाटो छ भन्दा भन्दै के थियो भने यो यसलाई ऐतिहासिकतामा हेर्नुपर्छ के, गुमेको पायौँ तर पुरै पाउने बाटो भइसकेको थिएन, निगोसिएसन भयो नि त। 46 सालमा के 62-63मा के भने जनताले आफै संविधान बनाउने कुरामा त्यसमाथि तपाईँको विद्रोही शक्तिलाई पनि एड्रेस गर्नुपर्ने खण्डमा सायद मलाई लाग्छ अहिले माओवादीको चाहिँ माओवादी भन्ने पार्टी नै छैन, बडा यो प्रचण्डको चतुर्याई भनौँ कि के भनौँ, होइन? ऐतिहासिक जवाबदेहिताबाट उम्किनलाई पार्टी नै नराखिदिँदा हुन्छ, नामै कहाँ कहाँ पुर्याइदिए, होइन? त्यसले गर्दाखेरि मलाई लाग्छ कि जसले यो एजेन्डाहरूलाई बोकेर सुरुमा आयो उसको प्रयोजन साँच्चै नै राज्यलाई समावेशी बनाउने र धर्मनिरपेक्षता बनाउने थियो या कुनै खेल थियो, उसले जवाब दिनुपर्छ। तर एउटा सैद्धान्तिक उदार लोकतन्त्रवादीको हैसियतले म के देख्छु भने मलाई त्यो प्रकारान्तरले मैले त्यो बेला मागेको थिइनँ होला, अथवा म जस्ता मान्छेहरूले धर्मनिरपेक्षता मागेका थिएनन् होला, तर आउँदाखेरि के लाग्छ भने नेपाली राज्यको बहुलतालाई हेर्दाखेरि, नेपाली राज्यको विविधतालाई बहुलताको सिद्धान्तमा हेर्दाखेरि हामी सही ठाउँमा उभिएका छौँ भन्ने लाग्छ।
यो नेपाली राज्यको पहिचान, यो हिन्दू धर्म बोकेको पहिचानमाथि चाहिँ अलिक गम्भीर ढङ्गबाट यो राजनीतिक विमर्श कहिलेदेखि सुरु भएको पाउनुहुन्छ?
यस्तो छ, राजनीतिक विमर्श राजनीतिक एजेन्डाको रूपमा त विभिन्न विद्वानहरूले पहिले पनि उठाएको देखिन्छ होइन। काठमाडौँको केही पढे लेखे बुद्धिजीवी नेवारहरूले धर्मनिरपेक्षता भन्न थालेको धेरै भयो। चित्तधर हृदयहरूले कविता लेख्नेदेखि लिएर तपाईँको कमल प्रकाश मल्लहरू पञ्चायतमै काम गर्नुहुन्थ्यो, राजदरबार जाँचबुझमै काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यताकता उहाँहरूको राइटिङहरूमा चाहिँ बुद्धिस्टहरू चाहिँ काठमाडौँमा थिचोमिचोमा परेका छन्, उनीहरूले बुद्ध जयन्तीको दिन झन्डा पनि लाउन पाउँदैनन् भन्ने देखिन्छ। त्यसले गर्दाखेरि के छ भने यो माइनोरिटी भोइसको रूपमा चाहिँ काठमाडौँ अर्बनमा निस्क्यो। पछि तपाईँको 90को दशकमा आइसकेपछि जब बहुलवादको चाहिँ स्वीकार्यता भयो, त्यसपछि आदिवासी जनजाति समूहहरूले चाहिँ धर्मनिरपेक्षताको कुरालाई लिए। तर उनीहरूले त्यसको अर्थ के हो भने राज्यले हाम्रो धर्मको, गुम्बाको, मठ मन्दिरको रक्षा नगर भने होइन, त्यही भएर कम्प्रोमाइज आयो भन्ने होइन। विभिन्न धार छ। मलाई के लाग्छ भने संविधान बन्ने सन्दर्भमा नेपालको राजनीतिको चाहिँ तपाईँको यो मोबिलाइजेसनको पिरियडमा जसले धर्मको कुराहरू उठाए उनीहरूले क्षणिक पहिचानको रूपमा मात्रै उठाएको देखिन्छ। यसलाई सैद्धान्तिक यसको चाहिँ समस्या आउन सक्ने र यसबाट उत्पन्न हुन सक्ने जटिलताहरूको बारेमा सोचेको देखिँदैन। जस्तो के हो भने यो यति जटिल विषय हो कि बीसौँ वर्ष, हजार सयौँ वर्ष सँगै बसेको मान्छे पन्जाबको बटवारा हुँदा हिन्दू मुसलमानको दङ्गा हामीले देखेका छौँ। त्यसको निम्ति तपाईँले चाहिँ धेरै पर जानु पर्दैन, भीष्म साहनीको तमसदेखि लिएर पाली भन्ने कथादेखि लिएर यावत कुराहरू देख्छु। हिजो अस्ति भर्खर सिनेमा हेर्दै थिएँ, मै फिर वापस आउँगा भन्ने नसरुद्दिन शाहको ब्युटिफुल मुभी नेटफ्लिक्समा छ। मान्छेले चाहिँ धर्मको नाउँमा एउटा अन्धो भयो भने जे पनि गर्न सक्छ। यसलाई एउटा रिजनेबल तपाईँको कन्भर्सेसनभित्र, संवादभित्र राख्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यही भएर सेकुलरिस्ट हुनको निम्ति कठोर हुने आफ्नो ठाउँमा छन्, तर उदार राजनीतिक चिन्तन नलिकन सेकुलरिस्ट पनि हुन सकिँदैन भन्ने मलाई लाग्छ।
पहिलादेखि हाम्रो आन्दोलनहरू चाहिँ बहुदलीय व्यवस्थाको लागि, प्रजातन्त्रको लागि, तर वैचारिक रूपमा ती दलीय आन्दोलनहरू चाहिँ नि धर्मनिरपेक्षताको बारेमा चाहिँ नि कति स्पष्ट थिए अथवा थिएनन्?
धर्मनिरपेक्षताको बारेमा दलहरूले चाहिँ के लाग्यो भने धर्म भारतको उदाहरण मलाई लाग्छ उहाँहरूले लिनुभयो होला, यो जटिल विषय छ, यो आस्थाको विषयमा पस्ने बित्तिकै यो चाहिँ गाह्रो हुन्छ भनेर उहाँहरूले अलि नो नो गरेर बस्नुभयो, तर पन्छ्याएर बस्नुभयो।
गाह्रो हुन्छ, अलि अलि अलिक पन्छाए अरे।
र हाम्रो नेतृत्वको कमजोरी के हो भने कठोरभन्दा कठोर विषयलाई हाँकेर लिएर जनतालाई, त्यही भएर मैले भने पोलिटिकल ट्रेनिङमा, कन्भर्सेसन्सहरूमा, वर्कसपहरूमा, पोलिटिकल पार्टिजहरूको मेनिफेस्टोजहरूमा होइन, लोक रिझाइका कुरा मात्रै लेख्न चाहिँ हामी उद्धत भएको हुनाले राजनीति सतही भयो भन्ने मेरो मान्यता हो क्या।
भनेपछि 62-63मा जुन अब हामीले हेर्दाखेरि बाई डकुमेन्टमा चाहिँ नि धर्मनिरपेक्षता देखिएको भनेको चाहिँ नि जेठ 4 गते 2063 सालको चाहिँ प्रोक्लेमेसनमा चाहिँ पार्लियामेन्टमा त्यसमा आयो। त्यो चाहिँ के थियो? निगोसिएटेड थियो पोलिटिकल पार्टी,
त्यो निगोसिएट अपोलो पनि एउटा चाहिँ लामो द्वन्द्वको परिस्थितिमा आएको, एउटा डिमान्डबाट आएको। तर त्यो आइसकेपछि त्यो डकुमेन्ट अब कहिलेकाहीँ के हुन्छ भने लिडरसिपलाई ट्रान्जिसन म्यानेज गर्दाखेरि यो क्विकली गर्यो भने गर्यो, गरेन भने यो चाहिँ रात रहे अग्राख पलाए जस्तो हुन्छ भन्ने जस्तो देखिन्छ होइन। राजनीतिक विषयहरूमा यदि हामी राज्यको धर्म हुन्छ कि हुँदैन, आस्थाको विषय के हो, हामी यसलाई कसरी निरूपण गर्छौँ, माइनोरिटीको क्वेसन के हो, को माइनोरिटी हो, धर्मको नाममा हुने माइनोरिटी हुन्छ कि हुँदैन होइन, जात के हो, धर्म के हो भन्ने कुरामा चाहिँ हाम्रो डकुमेन्टहरू साइलेन्ट देखिन्छन्।
Political document.
Political document हामी केमा देख्यौँ भने शासन व्यवस्थामा जनताको अधिकार समान हुन्छ भन्यौँ, तर त्यो समान भन्दा भन्दै पनि त्यसको इम्पेरिकल रियालिटी जुन विविधता छ, विविधतामा हामीले अब पृथ्वीनारायण शाहले सयौँ फुलबारी भनिदिए अनि हामीले पनि त्यसैलाई टिपेर मेटाफोर टिपेर होइन, चाहे त्यो थरी मालाको चाहिँ बिम्ब चाहिँ गणतन्त्रको चाहिँ राष्ट्रगानमा होस् या पृथ्वीनारायण शाहको कुरामा होस्, हामी एउटा बिम्बबाटै गाइडेड भयौँ। हामीले कहिले पनि जटिल विषयहरूलाई उठान गर्ने नेतृत्वको हामीले कमी पायो होइन, त्यो एउटा त्यो भयो। त्यही भएर राजनीतिक रूपमा जस्तो फर इक्जाम्पल तपाईँले जेठमा धर्मनिरपेक्षता त्यहाँ लेख्ने बेलामा त्यो फ्रेमरहरू, त्यो लेख्ने मान्छेहरू अथवा निगोसिएट गर्ने मान्छेहरूको मनमा के थियो त, इन्टेन्ट के थियो, त्यसको स्पिरिट के थियो, हामीलाई थाहा छैन नि त, होइन? मैले अहिले जति तपाईँसँग धर्मनिरपेक्षताको कुरा गरेँ, मैले नेपालको वस्तुस्थितिलाई मैले हेरेको दृष्टिकोणबाट हेरेँ, होइन? संविधानमा धर्मनिरपेक्षता स्वीकार गर्दाखेरि, होइन, बसेका नेताहरू त अझै छन् नि। र अहिले यत्रो कुरा उठिसक्दाखेरि तपाईँ हामी अहिले त्यसै डिबेट गरिरहेको छैनौँ यो कुरा। तपाईँ मलाई त्यसै इन्टरभ्यू लिनु, किनभने तपाईँलाई के लाग्यो, हामीलाई के लागिरहेछ भने यसको नाउँमा मुलुकमा कुनै किसिमको अनहोनी नहोस् भन्ने हामीलाई लागिरहेछ। यसलाई अथवा या सही मानेमा यसलाई कसरी बुझ्ने भन्ने लागिरहेछ भने यी जिउँदै भएका मानिसहरू 20 वर्ष पनि भएको छैन, 10 वर्ष पनि भएको छैन कन्स्टिट्युसन लागू भएको, हामीले धर्मनिरपेक्षतालाई यसरी सहमतिमा लिएर आएका थियौँ भनेर भन्न सक्नुपर्छ। अर्को नेपालको संविधानको सबैभन्दा जटिल प्रश्न के थियो भने कुनै पनि टिका टिप्पणीहरू, टिकाहरू, कुनै पनि क्लज किन ड्राफ्ट भयो, कसरी ड्राफ्ट भयो, त्यसको पछाडिको सैद्धान्तिक बहस के थियो भन्दाखेरि हामी अलिकता ऐतिहासिक रूपमा ज्ञानको सन्दर्भमा चाहिँ कमजोर रहेछौँ भन्ने मलाई अहिले महसुस भइरहेछ। हालाकि त्यो समयमा म राष्ट्रपति कार्यालयमै राष्ट्रपतिज्यूसँगै काम गरिरहेको थिएँ, पार्लियामेन्टको डिबेटलाई फलो गरिरहेको थिएँ, तर त्यसको दस्तावेजीकरणको सन्दर्भमा हेर्ने हो भने र त्यसको पछाडिको जुरिस थुप्रै नागरिक समाजका मान्छे, थुप्रै कानुनवेत्ता, अन्तर्राष्ट्रिय कुराहरू लिएर आयौँ, तर त्यसलाई नेपालीमा कन्स्टिट्युसन लेख्ने बेलामा भर्नाकुलराइजिङ कन्स्टिट्युसनल कन्सेप्ट, कन्स्टिट्युसनल कन्सेप्टहरूलाई, अवधारणाहरूलाई हाम्रो भाषा र बोलीचालीको प्रयोगमा लिएर आउने सन्दर्भको जटिलताका बारेमा हाम्रो कुनै पनि संविधान लेख्ने मान्छेले
जेठ 4 2063मा एउटा डकुमेन्ट बनेको थियो, होइन? एउटा डकुमेन्ट बन्यो, त्यो चाहिँ कसको बिचको नेगोसिएटेड डकुमेन्ट भन्ने लाग्छ? के त्यहाँनिर सर्टेन लेभलको जियोपोलिटिकल प्रभाव वा जसले
होइन। एउटा त के हो भने त्यो बेलाको सबभन्दा पाइभोटल मूल पुरुष नै जीपी कोइराला हुनुभयो, होइन? किनभने उहाँ त्यो उमेरमा पनि रत्न पार्क कुरेर बृहस्पति जस्तो गरेर चाहिँ उहाँले पुनर्स्थापना गर्नुभयो। एउटा दुईवटा कुरा थियो जीपी कोइरालाको, त्यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आफ्नो ठाउँमा छँदै थियो, माओवादी अन्डरग्राउन्ड थियो, ओभर ग्राउन्ड हुने एउटा बाटो खोजिरहेको थियो, नेपाली राज्य पनि लगभग एक्जस्ट भइसकेको जस्तो थियो, हामीहरू पनि हत्या हिंसाको चाहिँ श्रृङ्खलाबाट चाहिँ आक्रान्त भइसकेको थियो, मारिने थियो, होइन?
दैनिक 8 जना मान्छे मारिरहेका थियौँ
बिहान गएको मान्छे बेलुका फर्किने हो कि होइन, होइन, एम्बुसमा पर्ला कहाँ पर्ला, त्यो सबैबाट कता कता मान्छेले मुक्ति त्राण खोजिराखेको स्थिति थियो। तर पछिल्लो विषयहरूलाई हेर्दाखेरि चाहिँ जीपी कोइरालाको चाहिँ एउटै ध्येय के थियो भने कि पिसलाई कसरी एस्टाब्लिस गर्ने, कुनै पनि कस्टमा पनि पिस चाहिँ इम्पोर्टेन्ट छ, शान्ति महत्त्वपूर्ण छ कुनै पनि कस्टमा।
कुनै पनि कस्टमा।
त्यही भएर उहाँले पैसाको कुरामा पनि महत्त्व राख्नु भएन, राजाको कुरामा पनि महत्त्व राख्नु भएन। मलाई यो कुरा म कहाँबाट तपाईँलाई बताउन सक्छु भने कि त्यो माओवादी क्यान्टोनमेन्टलाई दिने भनेको खर्चको बारेमा डाक्टर रामशरण महतले अब्जेक्सन गर्नुभएको थियो। सजिलैसँग 70 करोड रुपियाँ तपाईँ कसरी दिनुहुन्छ भन्दा तपाईँ अर्थमन्त्री हो, दिने भए दिनुहोस्, नभए छोड्नुहोस्, म दिन्छु भन्नुभयो। हजुर, एउटा प्रधानमन्त्री फ्रेल भइसकेको छ, बिरामी उहाँ बिस्तारै बिस्तारै हुन थालिसक्नु भएको थियो, होइन, फ्रेल छ, उहाँले के भन्नुहुन्छ भने शान्तिको मूल्य हुँदैन भनिदिनु भयो, होइन। भन्दाखेरि त्यो डिटर्मिनेसन देखियो, होइन। त्यसपछि विभिन्न किसिमको बेबी किङदेखि लिएर सारा खेल उहाँले बोलिरहनुहुन्थ्यो। भन्दाखेरि एउटा त के हो भने एउटा लिडरको जसको डिटर्मिनेसनको कारणले आयो। अन्तर्राष्ट्रिय स्थितिको कुरामा पनि तपाईँको त्यो 62-63को आन्दोलनमा चाहिँ भारतको करण सिंह आएर गएको फेलियरको टाइम थियो। सो इन्डिया अल्सो वान्टेड, उसले पनि ट्विन पिलर झिकेको बेला थियो, होइन। वेस्टर्न वर्ल्डले पनि यो यहाँ भायोलेन्स बढ्न थाल्यो, यसले चाहिँ नेपाली सोसाइटी विशृङ्खल हुन थाल्यो भन्ने किसिमको कुनै किसिमको चिन्ता थियो होला। त्यही भएर तपाईँले भनेको कुरामा चाहिँ मलाई ठिकै लाग्छ, तर के लाग्छ भन्दाखेरि त्यो स्पर अफ the मोमेन्टमा लिडरसिपको आफ्नो एउटा डिटर्मिनेसनबाट आएको, होइन। त्यो चाहिँ भएको हुनाले मलाई लाग्छ हाम्रो धर्मनिरपेक्षताको मुभमेन्ट चाहिँ नेपालको आइडेन्टिटी मुभमेन्टसँग पनि जोडिएको हुनाले यो मल्टिफेसेटेड छ भन्न खोजेँ मैले।
72 सालमा संविधान जारी हुँदासम्ममा धर्मनिरपेक्षताको यो संवैधानिक अवधारणाको रूपमा
यस, तपाईँले एकदम राम्रो यसलाई क्यारेक्टराइज गर्नुभयो। First introduce as a political concept, second as a constitutional concept. Constitutional concept अथवा संवैधानिक अवधारणा भइसकेपछि यसको प्रयोगका बारेमा पनि सोचिनु पर्थ्यो भन्ने कुरा हो मेरो, त्यो भएन।
जुन चाहिँ भएन। 63 साल जेठ 4 गतेदेखि 72 साल असोज 3 गते संविधान जारी भएको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो बिचमा पनि अलिकति धर्मनिरपेक्षता धर्मराएको देखिन्छ। जति प्रष्टसँग प्रोक्लेमेसनमा आएको छ, त्यसपछिको अन्तरिम संविधानमा जति प्रष्टसँग छ, संविधानमा चाहिँ ब्राकेट भएर आयो। यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई त के हो भने मान्छेहरू चाहिँ तपाईँको निर्वाचित भएर आए, रात रहे अग्राख पलायो, हिस्टोरिकल पोलिटिकल चेन्जेसहरू। त्यही भएर लिडरसिपमा कहिलेकाहीँ हरी पनि हुन्छ, अर्जेन्सी पनि जरुरी हुन्छ। त्यो प्रोक्लेमेसन तपाईँले सुरुको प्रोक्लेमेसन भन्नु भने त्यो कुनै हरिनेसमा आएको थियो, त्यो नगरेको भए अगाडि जाने बाटो हुँदैन। पिस प्रोसेसको बाटोको निम्ति त्यो गर्न जरुरी थियो। माओवादीहरूको ओभरग्राउन्ड हुनको निम्ति, पार्लियामेन्टमा उनीहरूलाई ल्याएर चाहिँ पिस प्रोसेसमा बाँध्नको निम्ति, शान्तिको निम्ति त्यो जरुरी थियो र त्यो हरिनेसमा आयो। कन्स्टिट्युसनको सन्दर्भमा यो फेडरलिजमको क्वेसन पनि त्यसैसँग जोडिन्छ कि एकातिर हामीले कन्स्टिट्युसनलाई तपाईँको कन्स्टिट्युसन मेकिङलाई चाहिँ एउटा गाइडेड के भन्छ गाइडिङ प्रिन्सिपल्सहरूमा बाँध्न खोजेका थियौँ, अन्तरिम संविधान मार्फत त्यसलाई बाँध्न खोज्यौँ। एकातिर हामीले के भनिरहेको थियौँ भने संविधान सभा सार्वभौम भनिरहेको थियौँ। यो दुईटाको टेन्सनमा तपाईँको आन्सरको क्वेसन, तपाईँको क्वेसनको आन्सर हो। एकातिर हामीलाई लागिरहेको थियो कि कन्स्टिट्युसन मेकिङ चाहिँ छताछिल्लो नहोस्, नेपालमा डिसअर्डरली ट्रान्जिसन नहोस्, ट्रान्जिसन चाहिँ अर्डरली, बेसिकली इन्डिया र मेजर पावरहरूदेखि लिएर यहाँको इस्टाब्लिस पोलिटिकल पार्टीहरू आफ्नो हातबाट बाहिर नजाओस् भन्ने थियो। माओवादीलाई पनि पावरको एल्युर थियो, त्यो पनि नजाओस् भन्ने थियो। तर थ्योरिटिकली कन्स्टिट्युसन मेकिङको कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रिन्सिपल के हो भने यो कुनै किसिमको अङ्कुशबाट बाँधिन हुँदैन भन्ने हो, सार्वभौम जनताले फ्री डेलिभरेसन गरेर गर्ने हो भनेर होइन। यहाँसम्म कि तपाईँको त्यत्रो सर्वे गरेर आएको थियो नि, सर्वे कहीँ पनि देखाइएन नि त। सो कन्भिनियन्सले पनि नेपालको पोलिटिक्सलाई डिसाइड गर्छ। कन्भिनियन्स र प्रोसेसको बिचको टेन्सन, हजुर, सुगमता, सहजता र प्रक्रिया बिचको चाहिँ निगोसिएसनबाट यो आएको। त्यही भएर धर्मनिरपेक्षताको बारेमा कन्स्टिट्युसनमा अब कोही राम्रो मान्छेले चाहिँ पार्लियामेन्टमा भएका डिबेटहरूलाई लिएर आएर हेऱ्यो भने मलाई लाग्दैन कि 15-20 पेजभन्दा बढी डिबेट त्यसको छ भनेर। It was a foregone conclusion. यसलाई नचलाउँ भन्नेबाट गयो नेतृत्व, यसलाई अझ परिभाषित गरौँ, सुदृढ गरौँ भन्नेमा होइन कि यो एउटा कन्भिनियन्ट टुल छ, सबै चाहिँ मानिसहरूलाई शान्त पार्ने किसिमको, यसमा पस्यौँ भने हाम्रो बुताबाट बाहिर जान्छ। लिडरसिपको लघुतावासबाट पनि आएको छ। हेर्नुहोस्,
धर्मको प्रश्न कता कता केन्द्रीय प्रश्न होला कि भन्ने शङ्काहरू देखा परिरहेको छ। यो के हो? यो मान्छेको यो राजनीतिक उचाइ प्राप्त गर्नको लागि राजनीतिक अभिष्ट अन्तर्गत आइरहेको छ कि साँच्चै मान्छेहरूलाई धर्मनिरपेक्षताका कारण आफ्ना आस्थाहरू कमजोर, यो आफ्नो आस्थाको पाटो अथवा त्यसमा प्रहार गरियो भन्ने कुराले काम गरे
होइन? यो चाहिँ तपाईँको अहिले हामी नयाँ टेक्नोलोजीको युगमा बसेका छौँ होइन। धर्मको व्यापारीकरण प्रशस्त चलेको छ। तपाईँले पशुपतिमा आजभन्दा 20 वर्ष अगाडिको शिवरात्रि र अहिलेको शिवरात्रिहरू पनि फरक देख्नुहुन्छ। आस्थाको व्यापारीकरणको सन्दर्भमा पैसा कर्पोरेटाइजेसन इन्डियामा त्यही भएको हो। यदि तपाईँको टेलिभिजन र चाहिँ डिजिटल मिडिया हुँदैन थियो भने त्यो किसिमको इन्डिया जुन अहिले हामीले देखेका छौँ त्यो देख्न सक्दैन थियो। यो अब म त्यत्रो मार्क्सिस्ट त होइन, तर म के छ भने यो कर्पोरेट क्यापिटलिजम र रिलिजनको कम्बिनेसनबाट आएको। हाम्रो चरित्रमा जुन परिवर्तन आएको छ त्यसले आस्थालाई हेर्ने दृष्टिकोणमा पनि फरक आएको छ के। मैले कुनै मिटिङमा के भन्यो भने म रूपन्देहीमा हुर्किएको मान्छेले मैले छठ देखेको थिइनँ, तर मधेस आन्दोलनको सुरु भइसकेपछि त को होस् हाम्रो छठ होइन भन्यो भने रूपन्देहीमा छठ हुँदैन थियो। यो मिथिला प्रदेश र पूर्वी तराईहरूमा हुने हो, हजुर होइन। ताजिया चाहिँ तपाईँको सुन्नी मुस्लिम के अरे सिया मुस्लिमहरूको त्यो पकेटमा हुन्थ्यो, अहिले ताजिया विभिन्न ठाउँमा हुन थालेको छ। यो के छ भने धर्म र तपाईँको टेलिभिजनदेखि प्रचारको कारणबाट यो केन्द्रबिन्दुमा, अब जस्तो फर इक्जाम्पल घरमा चाहिँ एकादशीमा कुन घरमा भजन गाइएन, हजुर, एकादशीमा कुन घरमा भजन गाइएन? एकादशीमा भजन गाउने चलन पनि थियो होइन, माघे सङ्क्रान्तिमा चलन थियो। 81 माओवादी आयो, मेलापात सबै बन्द भयो। अहिले त्यही ठाउँहरूमा महान लेफ्टहरूदेखि लिएर चाहिँ सबै थरीका मान्छे एमआरआर भनेर चाहिँ भजन गाउँदै हिँडिराखेका छन्। त्यो के, यो फेनोमेनालाई कसरी बुझ्ने हो त? हजुर, म छक्कै पर्छु होइन। यो अर्गनाइजिङ के प्रयोजनको लागि भइराखेको छ हामीलाई कसैले बताएको छैन।
यसले आस्थामा कसरी बल दिइराखेको छ त्यो कसैले बताएको छैन।
भनेको तपाईँको हजुरबुवाले गाउने भजन तपाईँको नाति नातिनालाई सुनाइरहेको होइन, रिभाइभल होइन, त्यहाँ कसैको अभिष्ट छ त्यहाँनिर।
होइन होइन, अभिष्ट छ भन्छु म, किनभने त्यसको कल्चरल भ्यालु आफ्नो ठाउँमा छ नि। मेरो त्यो त घर बने मेलापात सङ्गीत भने हरेक वर्ष तपाईँको चाहिँ पार्टी प्यालेसमा बसेर भजन गाउने के कल्चर हो यो? त्यस कारण यसको के छ भने एउटा त के छ भने यसको पोलिटिकल अर्गनाइजिङ भ्यालु छ, अर्को यो कर्पोरेटाइजिङ, कति मान्छेले हेर्छन्, भ्यू कति हुन्छ।
अब यो आजको दिनमा धर्मनिरपेक्षताको आलोचना गर्नेहरूले होइन जुन भनिरहेछन् नि, यो धर्मनिरपेक्ष विरोधी परियोजना हो, के अरे यो संस्कृति विरोधी परियोजना हो, विदेशीको प्रभाव हो, वेस्टर्न प्रभाव हो भन्ने कुरा चाहिँ यो बुझाइ चाहिँ कहाँबाट आइरहेको छ? समाज, नेपाली समाजले
एउटा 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 कहाँबाट चाहिँ एक त यो लघुतावासबाट आएको छ होइन, मनपर्छ अमेरिका बेलायत, हजुर होइन, जान खोज्ने त्यही हो, तर त्यहाँ माथिल्लो बाटो त्यहाँ गएपछि म मासिन्छु भन्ने चिन्ता पनि छ फेरि, हजुर।
जान खोज्ने त्यही तल्लो बाटो माथिल्लो बाटो
र कतिपय यो कुराहरू तपाईँको त्यहाँबाट पनि आइरहेको छ। विदेशबाट बस्ने नेपालीहरू, मलाई लाग्थ्यो बाहिर गए मान्छे देखेपछि लिबरल हुन्छ, उदार हुन्छ, सिक्छ भने होइन, बाहिर गएपछि थ्रेटन हुँदो रहेछ, एलिनेसन हुँदो रहेछ र झन् रूढी भएर मान्छे आउने रहेछन्। एकजना मेरो एकजना इकोनोमिस्ट साथी हुनुहुन्छ, उहाँले मान्छे विदेश जान्छ, पढ्छ, सिक्छ, आउँछ भन्थ्यो। मैले भने त्यो के भन्छ के अरे सरदार भीमबहादुर पाण्डेको टाइमको नेपाल रहेछ त्यो, बाहिर गएर सिकेर आउने। अहिलेको नेपाल त के छ, बाहिर गएपछि गुन्द्रुकै खोज्ने होइन, तामै खानुपर्ने, हजुर। अनि के छ भने छोराछोरी चाहिँ अब विदेशी जस्ता हुन्छन् भनेर घरमा भजनै गाउनु पर्ने भइसकेको छ, डर छ हामीलाई, हाम्रो संस्कृति मासिन्छ भन्ने डरको हिंताबोधबाट हामी अझ रूढी भएर गएका छौँ। त्यही भएर अहिले नेपाली समाजमा हेर्नु न, यत्रो प्रगति, यत्रो चाहिँ आइरहेछ भन्छ, रूढी, सामाजिक रूढी परम्परा झन् बढ्दो गइरहेछ नि। त्यसको फाइदा कसलाई भइरहेको छ भने तपाईँले अहिले जुन उठाएको मान्छे, अभिष्ट सिद्ध गर्ने मान्छेहरूलाई भइरहेको छ।
भनेपछि अब यो धर्मनिरपेक्षता 63 सालमा डकुमेन्टेड भएर आयो, 72मा संविधान जारी हुँदाखेरि त्यो अभिन्न अङ्ग भएर आयो। र यसको बारेमा तपाईँले अघि भनिसक्नुभयो, विमर्श भएन, विमर्श गर्नुपर्ने अथवा जसको काम थियो पोलिटिकल पार्टीहरू, उनीहरूले गराउन सकेनन्। त्यो नगराउन सक्दाखेरि त्यसको पे त पोलिटिकल पार्टीले गर्नुपर्ने होला नि, होइन?
होइन, त्यो नेपाली जनताले पे गर्छ। उनीहरू त त्यसलाई उनीहरूलाई त्यो लागेकै छैन जस्तो छ। अब मान्छेलाई चाहिँ एउटा तत्त्वहरू पसेर, विभिन्न किसिमको चाहिँ विशृङ्खल तत्त्वहरूले पसेर, जस्तो फर इक्जाम्पल अस्ति नै कप्तानगञ्जदेखि कहाँ छ तुफानको चाहिँ स्टोरीहरू पढिसकेँ मैले, अरू पनि हेरिरहेको थिएँ। त्यो समुदायभित्र पसेकै थिएन नि, अर्बन सेन्टर्सहरूमा थियो नि। ती केटा मान्छेहरू त हरेक पोलिटिकल पार्टीले मोबिलाइज गरेका मानिसहरू थियो त, यङ मान्छेहरू, हजुर। समुदाय नै उद्वेलित भएको भए त त्यहाँ बस्न सक्ने स्थिति नै हुँदैन थियो त। अनि एडमिनिस्ट्रेसन पनि आफू जान्छ, एकछिन मिलाए जस्तो गरेर आउँछ, फेरि अर्कोतिर जान्छ। के हो भने अहिलेको कमजोर राजनीतिक परिस्थिति छ, त्यसमा खेल्न सकिन्छ र रोटी सेक्न सकिन्छ भन्नेहरूबाट भएको। नेपालको अझै पनि मलाई के लाग्छ भने साम्प्रदायिक सद्भाव र धर्मप्रति, धर्मको निरपेक्षताप्रति ठुलो विश्वास छ। एउटा म तपाईँलाई एउटा एपिसोडको कथा भनेर टुङ्ग्याउँछु, आज धेरै लामो भइसक्यो। केसाङ छेतेनको सेभिङ डोल्मा भन्ने डकुमेन्ट्री छ। कुवेतमा एकजना महिला ज्यान मुद्दामा जेलमा बस्छिन्। उनले तिनलाई बचाउने सन्दर्भमा खोजी गरेर डकुमेन्ट्री बनाउँछन् उनको सेरोफेरोमा। त्यो बेलामा नेपालमा संविधान बनिरहेको, नयाँ सरकार आएको बेला थियो। एउटा क्यारेक्टरले के भन्छ भने, म काम गर्न गएँ, मेरो काम गर्ने मान्छे क्रिस्चियन थियो, नेपालबाट आएको, म त क्रिस्चियन भनिदिएँ भन्छ। मान्छेलाई रोजीरोटी रहेछ नि त, धर्म त रहेनछ नि। अलि पछि दोस्रो पटक फेरि कुवेत गएँ, राम्रो मुसलमान परिवार थियो, म बुद्धिस्ट भनिदिएँ, हुन पनि म बुद्धिस्टै हो, तामाङ पहाडी मुलको थियो, बुद्धिस्टै हो। हेर्नु त, त्यही एउटा क्यारेक्टरले डकुमेन्ट्रीमा दुई तिन ठाउँ त कोट अनकोट धर्मलाई आफूलाई परिभाषित गर्ने सन्दर्भमा त्यो त्यति डिप रुटेड मेरो भित्र छैन भनेको हो के। मेरो निम्ति इकोनोमिक क्वेसन इम्पोर्टेन्ट हो, सर्भाइभल इम्पोर्टेन्ट हो। म हिन्दू हुनु मुस्लिम, जस्तो पाकिस्तान जाने हरेक हिन्दू नेपालीले बुद्धिस्ट भन्छन् पाकिस्तानमा, म धेरै वर्ष स्कलरसिपमा काम गरेँ, मलाई थाहा छ। नेपालबाट गएको शर्मा लेखिरहेछ, तर त्यहाँ युनिभर्सिटीमा क्या आयो तुम भने बुद्धिस्ट है। हिन्दू भन्यो भने त म त्यहाँ डिफ्रेन्ट किसिमको छ।
अब धर्मनिरपेक्षता अपनाएपछि अथवा धर्मनिरपेक्षता संविधानमा भइसकेपछि अलि बुझिने भाषामा भनिदिनुहोस् न, नेपालले अथवा नेपालीले के खालि के पाए भन्ने कुरालाई ठ्याक्कै यो इस्टाब्लिस।
अहिले एउटा कुरा त के हो भने मलाई लाग्छ अल्पसङ्ख्यक माइनोरिटिजहरूले डिग्निटी चाहिँ पाएको छ, होइन। एउटा मुसलमानले यो देश मेरो भन्ने सैद्धान्तिक आधार र व्यवहारिक आधार पनि पायो होला। एउटा जनजातिले, एउटा बुद्धिस्टले, होइन, एउटा माइनोरिटीले, एउटा सामान्य मान्छेले पनि बहुसङ्ख्यकहरूको मात्र यो देश होइन, यो मेरो देश हो भन्ने देशको अपनत्व बढेको चाहिँ देखिएको छ। त्यो कुरा त्यसमा चाहिँ अब सोद्धा पनि हुन्छ जस्तो लाग्छ।
एउटा हिन्दूले पनि त डिग्निफाइड हिन्दू आस्थावानहरूले पनि म सेकुलर स्टेटबाट हो भनेर भन्ने पायो होला नि।
त्यो त संवैधानिक लिबरल प्रिन्सिपल मैले पनि पाएको छु, होइन। जुन किसिमले म बोलिराखेको छु, मेरो कुनै पनि कुरा कटौती भएको छैन, तर मैले अर्कालाई रिकगनाइज, त्यही भएर अघि सुरुमा मैले भनेको छु, आधुनिक लोकतन्त्रमा अथवा आधुनिक समाजमा सबैभन्दा जटिल विषय के हो भने अर्कालाई कसरी बुझ्ने भन्ने हो। र अहिले मलाई के छ भने समानुभूतिको जुन आवश्यकता पर्दछ लोकतन्त्रमा, त्यो अनुभूत गर्ने मैले मौका पाएको छु र मैले प्र्याक्टिस पनि गर्न सक्छु त्यो कुराहरू।
मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा आज हामीले धर्मनिरपेक्षता, अङ्ग्रेजीमा सेकुलरिजमको बारेमा कुराकानी गऱ्यौँ। हामी कुराकानी गर्दैथ्यौँ हरि शर्मासँग, राजनीतिशास्त्री हरि शर्मासँग। यो कुराकानी का केही अंशहरू तपाईँले मन्त्र लोकतन्त्रको एक्सप्लेनर सिरिजमा पनि हेर्न पाउनुहुन्छ। नमस्कार।